रोटी पकाइदिनु।
पकाउँछ मम्मीले आज नि रोटी पकाऊ है आँटाको।
नोनी झर्छ है नानी, त्यो तोला।
छिटो तिमीहरूलाई काम गरेको आफै भोक आयो बिचराहरू भन्दै छिटो छिटो आउनु केरीमाहरू छिटो आएर पकाएर है डेमा भन्दैछ केटाकेटीहरू। लु
ल ल ल, हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको यसमा।
होइन गरी नै राखेको घर खाऊ है भनेको पकाइन भन्दैछ।
अनि दिउँसो खाना खाएर ब्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ लगभग 11 बजेको छ। हामी चाहिँ अब खाना खाएर मेलोतिर जाँदैछौँ। यहाँदेखि केही पर डुबे भन्ने ठाउँमा चाहिँ हामीले पोहोर चिराउटो रोपेका थियौँ। तपाईँहरूले पहिलाको भिडियोमा हेरिहाल्नु भएको छ। र चिराउटोलाई चाहिँ फेरि गोड्नको लागि हामी चाहिँ जाँदैछौँ। अनि टुसा पनि हानेर यति यतिकै भइसक्छ, यति यतिकै भएको छ। अनि फेरि अलिक अल्गो भइसकेपछि चाहिँ गोड्न अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर अलिक गोड्दै हुँदै गोड्नुपर्छ। गोडेपछि चाहिँ फेरि राम्रो हुन्छ। अनि आज हामी चिराउटो गोड्छौँ। अब खाजासाजा के के बनाउने है सामलिमाले होइन।
बाबालाई आलु नपठाइदिनु यतै पाउनु थाल्यो भन्नु पर्यो।
अनि हेरेर आज पनि मजाले साथ दिनु होला। अनि आजको मौसम चाहिँ एकदम हावाहुरी चलिरहेछ, चैत महिनाको बेला छ, हावा यसरी चल्दैछ हेर्नुहोस्, हरारा हरारा। मेरो चाहिँ फेरि घर एकदम डाँडामा छ, त्यही भएर हावा एकदमै चल्छ, मान्छे उडाउला जस्तो गर्छ है। अनि एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। सो हेरेर साथ दिनु होला है।
आमा हिँड्नु नि फोटो लिनु।
हावा चलिरहेछ नि, हावाको तालमा हिँड्नु परेन है साथीहरू। हामी चाहिँ अब आइपुग्यो। आजको हाम्रो काम चाहिँ यहाँ हुनेछ मजाले। एकजना साथीले सोधिराख्नु भएको थियो पोहोर छरेको थियो नि त्यहाँ भनेर। हामीले चाहिँ पोहोर रोपेको चाहिँ यो कल्ला, त्यो कल्ला, त्यो कल्ला, अनि यता उँभो चाहिँ त्यहाँदेखि उँभो बाँकी रहेको कल्ला चाहिँ अहिले छर्ने भनेर हामीले चाहिँ मकै छरेका छौँ। अनि पछि त्यो मकै दोहोर्नु पर्ने हुन्छ। मकै दोहोरेपछि चिराउटो छर्छौँ हामीले। चिराउटो खेती चाहिँ यस्तो हुन्छ तपाईँको। यो रोप्दाखेरि यता मास्तिरको चाहिँ सबै मरेछ, झारले मर या सुक्खा लागेर मर होइन। अनि सबै पलाएको भए चाहिँ यस्तै हुन्छ यो भएको। ल यो अब सबै टुसा हान्दैछ यसरी। अब चिराउटो खेती चाहिँ अब मैले पनि भर्खर भर्खर सुरु गरेँ हो होइन हाम्रो ठाउँमा। अनि यसको बारेमा त्यति मलाई पनि ज्ञान चाहिँ छैन, अब अनुभव पनि छैन। बिस्तारै अब गर्दै जानुपर्छ। यो हेर्नु कोही कोही ठाउँ चाहिँ कस्तो दामी छ यार। ए चिराउटो जडीबुटी खेती। यहाँ चाहिँ पहिला गहुँ छरिन्थ्यो, त्योभन्दा पहिला चाहिँ मकै छर्ने गरिन्थ्यो। अहिले चाहिँ चिराउटो यहाँ चाहिँ हामीले गोडिरहेछौँ। यो अब उता झार छ, यसलाई गोड्दै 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 एकचोटि गोडेपछि चाहिँ अलिक राम्रो देखिँदो रहेछ क्या हो। कहाँ गयो साथी? यता बिच यहाँभित्र चाहिँ अलिक मरिगएछ फेरि नि, छैन सर यता।
के हुन्छ? हात दुखेर हिँडेकोले केले पकाउँछ?
ल यस्तो छ है चिराउटो, हेर्नुहोस् है यहाँ हेर्नु है चिराउटो खेती होस् अरू खेतीभन्दा चाहिँ मकै आलुभन्दा चाहिँ फाइदा चाहिँ फाइदा नै हुने रहेछ है।
रोग पनि त बसिरहेको गोरो।
अनि तपाईँको यो अलिकति हामीले चाहिँ अनुभव नभएर आधी सरोभन्दा धेरै मरिगएछ है रोपेको भन्दा।
अब यसपालि अनुभव भयो साथीहरू।
यस्तो छ, यो सबै रोपेको हो, खाली खाली मरेर है। यस्तो हुनुपर्ने सबै।
ल स्टार्ट देब्रे नै चल्छ, दुइटै चलाउनु हुँदो रहेछ अनि दुख्छ। मेरो चाहिँ फेरि एउटा मात्रै चल्छ हात चाहिँ फेरि।
मेरो त एउटा मात्रै त गलिहाल्छ नि।
त्यो दुइटा चलाउनु हुँदो रहेछ र छिट्टो छिटो छिटो अनि अगाडि अगाडि कुद्नु हुँदो रहेछ। अनिल राई चाहिँ मभन्दा पछाडि भयो भने के हुन्छ अरे अनिल राई? मलाई छोडेर गनाउँछ, मलाई छोडेर कुद्नु खोज्छ अनि म चाहिँ आफै गर्नु खोज्छु, हुँदैन भन्नुहुन्छ फेरि।
पात बनाउँछ पात भने चाहिँ नि के अरे आफ्नै ठाउँमा सुन फलाउन सकिन्छ भन्छ। कि म चाहिँ अब जापानको भिसा के अरे अस्ट्रेलियाको भिसा लागेको थियो, अस्ट्रेलियाको भिसा लागेको थियो, म चाहिँ गइनँ। पासपोर्ट सासपोर्ट चेतेर पुरै फालेर टोइलेटमा हालिदिएर चाहिँ के अरे यी आफ्नै बारीमा रगत र पसिना बगाउँदैछु।
मेहनतले चाहिँ नि के अरे यो माटोलाई भिजाइरहेको छु है। अब यहाँ सुन छडाउनु पर्ने छ। यस्तो छ हेर्नुहोस् चिराउटाहरू है, यस्तो दामी छ। यो फेरि सुन तपाईँहरूलाई थाहै छैन होला, यो चिराउटा होइन कि सुन हो, सुन यस्तो जोगाइराख्नुपर्छ।
कसरी बोल्नु न,
हेर भयो अब। अनि के हो यो यस्तो? तिम्रो मेला त्यहाँ कसरी अगाडि गयो?
गोरेर अगाडि गर्नु कसरी जान्छ? न्यु खोज्ने होइन है साथी, यत्रो मेलो लगेर अगाडि अगाडि कुद्नुहुन्छ अनि त्यहाँदेखि अनि ल हामी चाहिँ अब चाहिँ काम सुरु गर्दैछौँ अनिल राईसँग। साथीहरू यस्तो चाहिँ मस्तिर फेरि यसपालि छरिन्छ, अर्को सालदेखि अर्को साल गर्ने बेला हुन्छ।
चिराउटा हामी चाहिँ गोरेर ऊ पर पुऱ्याइसक्यौँ, थोरै बाँकी छ। शर्मिला राईले यहाँ पैसा गोड्दैछ। पैसाको बोट चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, हेर्नुहोस् हेरी है, पैसाको बोट यस्तो हुँदो रहेछ है। होइन शर्मिला राई? बोट गोड्दैछन्। हस् देऊ न थर्मसमा होला। यस्तो हुन्छ है साथी। पात काटेर राम्रो ठिकीले हालिदिनु अरे।
हो अस्ति काट्नु पर्ने। यता तल्लो ताली चाहिँ भतिजले बाँझो जोत्नु हुँदैछ साथीहरू। आज त साह्रो रहेछ क्यार है गोरुहरू हेर्नु।
तल्लो लास्ट तल्लो चाहिँ गोड्नु
यो चाहिँ जोतेको थिएन।
जोतेको छैन नि। तल्लो चाहिँ जोतेको थियो अरे।
खोलामा आइपुग्यो अरे। कता भाउजू भन्दैछ। ल यहाँ चाहिँ अनिल राई चाहिँ जानुहुँदैछ, किनभने भाइले दाउरा किराइदिन्छु भन्नुहुँदैछ अनि आउनुभएछ, त्यही भएर जानुहुँदैछ। म चाहिँ एकछिन गोरेर जान्छु, खाजा खाजा बनाउनु पर्ने हुन्छ, म पनि एकछिन गोरिराखेर जान्छु म चाहिँ।
ल म चाहिँ दाउरा काट्नु पर्ने भयो, बिचैमा फेरि अब छोडेर जाँदैछु। ल है जानु।
हस् हस् हस्, म पनि एकछिन गोरिराखेर आउँछु।
हावा चलिरहेको।
ल साथीहरू, यो अहिले चाहिँ हावा चलिराखेको छ। आमामामा, यो बारी त झन् हाम्रो घर डाँडातिर त बेसरी हावा चल्दैछ, यहाँ चाहिँ त्यति भेटाउँदैन। हावा चल्ने सिजन आयो है। ल ल, मेरो बुढो चाहिँ यहाँ जानुहुँदैछ। ल है साथीहरू, मैले चाहिँ यति नै गोरेँ। अब म चाहिँ खाजा पकाउनु जानुपर्ने बेला भएछ नि त। यता चाहिँ रह्यो है, यति बाँकी रह्यो, अब यता चाहिँ सकियो साथीहरू। अब म चाहिँ जाँदैछु, गएर खाजा बनाइदिनु पऱ्यो, दाउरा काट्ने तल पनि छ। र साथीहरू अलिकति रह्यो, अब त्यो चाहिँ भोलि बिहान एकछिन आएर गोडिदिनु पऱ्यो। अनि अब म चाहिँ किनभने खाजा पकाउनु पर्ने छ नि त, नानी पनि छ, भोकायो होला, छिट्टो आएर खाजा पकाउनु मामु भन्दै थियो। अनि अनिल राईहरू पनि दाउरा काट्नु जानुभएको छ। म चाहिँ गएर खाजाहरू पकाउँछु साथीहरू। पुरा साथीहरू यो यहाँ फुलेको छ, यो चाहिँ हाम्रो घर नजिकै फुलेको छ। यहाँ चाहिँ गुराँसै गुराँस छ, जताततै के, यता मुनि पनि गुराँसै छ है।
तल चाहिँ ढुङ्गा फुटाउँदैछ अनि ढक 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 गरेको आवाज आइरहेको छ है साथीहरू। म चाहिँ घर आइपुग्न पुग्न लागेँ साथीहरू। आइपुग्न पुग्न नानीहरू छन् कि कता कता गइन् कि खेल्नु कहाँ पुग्यो कि। अहिले त हावा पनि अलिक साम्य भएछ कि हो। अघि त कति धेरै हावा पनि चलिरहेको थियो होइन। केटकेटीहरू छैनन् जस्तो छ कता गयो। हावाको यो चाहिँ यहाँ हेर्नुहोस् साथीहरू, हावाको करामत हो यो चाहिँ। बिहान बराल्छु, दिउँसो यत्तिकै ल्याइदिइराखेको हुन्छ। आमामामा, अनि डाँडामा घर छ के को डर छ भने जस्तो पात पतिङ्गर हावाले लिएर के। मेरो भुर्रा भुर्रीहरू कता कता गइन् कि छ। अनि छिट्टो आएर खाजा पकाएर दिनु है भन्थ्यो को आमामा ऊ काम गरेर मेरो छोरीहरू भोकायो बिचराहरू। राम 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 त भुइँसो खाँदैछ कि नस पार्दैछ? ऊ तल ऊ अर्को चाहिँ काम गर्दैछ। राम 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 काम गर्नु हिँड्न छोरी भनेको ऊ त्यहाँ तल पो गएर काम गर्दैछ त मेरो छोरी त। काम गर्नु सिकाउँ भनेको साथीहरू नहुने भयो, एउटा भएर छारा भयो मेरो छोरी। साथीहरू मेरो चाहिँ खाजाहरू पाक्दैछ। यहाँ चाहिँ मैले आलु र अचार पिसेको छु। यो चाहिँ भाइ छ नि त, त्यही भएर अचार पिसेको। अनि यहाँ चाहिँ मैले यो गहुँको रोटी पकाउन आँटेको छु है, आँटा पिठोको रोटी। अनि यता चाहिँ मेरो छोरीहरूलाई चाहिँ काम गरेर गलेको अनि आतुर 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 भइसकेको छ बिचराहरू। यसरी काम गरेको अनि खाजा दिएको आलु खाँदैछ। अब रोटी पकाएर म दिन्छु है साथीहरू। धेरै छैन। यहाँ पुस गर अब। हावा चलेको। मेरो खेतालाहरूलाई खाजा पकाएर दिनु गाह्रो छ है साथीहरू, गाह्रो छ। बिचरा मेरो दुईवटा खेताला छक्क भोक्कले मरिसक्यो होला। यसरी काम गरेको छ भुर्याङतिर गएर पिङमा बोरी टाँगेर। बन्द गर्दै छोरी। साथीहरू आँटा पिठोको रोटी कति कस्तो बाङ्गो खिचेको छ। उस गर्यो?
गरेँ।
भयो?
भयो।
पुस गर्दै फेरि। स्टप गर्दै। पङ्खामा राई कता गयो? लु खाऊ। साथीहरू नानीको बाबा चाहिँ आएको छैन, दाउरा काटेर एकछिनमा आउनुहुन्छ। नानीहरू चाहिँ आतुर गरेर मैले दिइहालेको कि साथीहरू। खाजा खाइसक्नु आँट्यो छोरीहरूले चाहिँ। बाबाहरू त आएन त भन, कता आउनु आँटेको अन्त त, किन ढिलो गर्यो?
ल यता आइपुग्नु भएछ
झिक्नु भन्दा नि मुनि त्यो बारी हिजो जोतेको कि हो, त्यसको ऊ हौ।
भाइहरू, जेठो राईहरू आइपुग्नु भएछ।
नानीहरू खाएको हो?
ए नानीहरू झन् हो, अघि छिट्टो आएर दिनु है खाजा भन् त, उनीहरू पो सातो काम गरेको बेसरी ऊ घोरानमा भोकायो बिचराहरू, अनि दिनु परेन। ल खानु न भाइ, यहाँ रोटी पनि पाक्दैछ। अनिल राईलाई माम तताइदिउँ कि? रोटी त्यतिकै पनि पकाएको छ है, तेल नलगाई। यता चाहिँ खाजा खानु सुरु गर्नुभयो अनिल राईहरू भाइहरू।
भोलि बिहान चाहिँ
खाजा चाहिँ यस्तो छ नि।
आलु मिठो हुन्छ खाजा।
के खाएर अरे भाइ, चाम्सु त भात खाँदा पनि त्यत्तिकै पानी खाँदो रहेछ उसलाई त। भात खाँदा त कपको 2-3 गिलास पानी चाहिँदो रहेछ उसलाई।
पानी त खान्छ, पानी खाएको राम्रो नि त भाउजू।
भात खाँदा त नखानु भन्छ।
मिठो अचार छ आज।
मिठो अचार छ अरे है।
धनियाँको अनि
उसले पनि धनियाँ चाहिँ खुब मनपर्छ।
धनियाँ मलाई पनि मनपर्छ, ऊ मात्रै मन नपर्ने खान नानी। सोप चाहिँ मलाई फेरि मन पर्दैन गन्धै।
ल हो र है।
हजुर
अनि तरकारीतिर त लगाएको हुन्छ त साइलीले।
लाउँछ अब के गर्नु,
तातिरहेको छ नि।
गन्ध त आउँछ, जति भन्दा नि मान्दैन र यस्तो उनीहरूलाई मनपर्ने चिज खाओस् न त भने।
पोहोर मेरो नानीलाई धनियाँ कि सोप टिप्नु पठाएको त झार यति टिपेर ल्याएछ र। त्यो एउटा हुन्छ नि भाइ सोप जस्तो जस्तै झार कलिलो हौ, त्यस्तो पो यति टिपेर ल्याएछ र त मेरो छोरीले त।
त्यो चाहिँ चिसेनीमा हुने।
अँ चिसेनीतिर हुन्छ नि सोप।